चौतर्फी दबावपछि कुलमान घिसिङले दिए पदबाट राजीनामा। आजबाट सक्रिय राजनीतिमा सहभागी हुँदै कुलमान घिसिङ। एमालेको भातृ सङ्गठन जस्तै बन्यो नेपाली काङ्ग्रेस, ओलीको हली जस्तै बने शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसको विधानलाई नै लात हान्दै किन गुन्डुको इसारामा चल्दैछन् शेरबहादुर, यसबारेमा पुरै जानकारी। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशनको आह्वान गरेपछि काङ्ग्रेसभित्र तरङ्ग, काङ्ग्रेसलाई फुटाएर सहकार्य गर्ने ओलीको रणनीति, ओलीको ललिपपमा लोभिँदैछन् देउवा। काठमाडौँ 4मा गगन थापालाई टक्कर दिन एमाले अघि सार्यो विद्या भण्डारी पुत्री उषा किरण भण्डारी। रासोपाले कसलाई बनाउँदैछ उम्मेद्वार, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही भन्छन्, छलफल चलेको हो, कुरा प्रष्ट भइसकेको छैन। झापामा राष्ट्रिय स्वतन्त्र पार्टीको उत्साहपूर्ण जनसभा। ओलीको निर्वाचन क्षेत्र नम्बर 5मै राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा फहराएपछि त्रसित बन्यो एमाले। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ विशेष महाधिवेशनका कारण काङ्ग्रेस विभाजनतर्फ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको आन्तरिक किचलो लम्बिँदै जाँदा अन्ततः विशेष महाधिवेशन पक्षधरले आगामी पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशन आह्वान गरेको छ। सभापति शेरबहादुर देउवा ओलीले देखाएको ललिपपमा लट्ठ भएर काङ्ग्रेसलाई इतिहासकै कलङ्कित बनाउनेतर्फ अग्रसर हुँदा विशेष महाधिवेशन पक्षधरहरूले काङ्ग्रेसलाई काङ्ग्रेसकै भूमिकामा अगाडि बढाउन खोजेको बताएका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाका अनुसार नेकपा एमालेसँगको सहकार्य भाद्र 23 र 24 गते नै टुङ्गिसकेकाले त्यसपछि नेपाली काङ्ग्रेसको नभई शेरबहादुर देउवाको मात्र ओलीसँग सहकार्य रहेको दावी गरेका छन्।
हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने।
गगन थापाले थप भनेका छन्, जेनजी आन्दोलन र जेनजी युवाको नरसंहारपछि एमालेसँग सम्बन्ध टुटिसकेको छ। सत्ता बचाउन जेनजी युवाहरूको आन्दोलन दमन गर्ने तत्कालीन राष्ट्र प्रमुख र सोही व्यक्तिको बचाउ गर्ने सभापति शेरबहादुर देउवाको सहकार्य हो, नेपाली काङ्ग्रेसको सहकार्य होइन। यता चौतर्फी विवादपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिएका छन्। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने गरी सम्झौता पत्रमा हस्ताक्षर गर्ने, अर्कोतर्फ निर्दलीय सरकारमा बस्ने भन्दै चौतर्फी प्रश्न उठेपछि ऊर्जा मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिएका हुन्। हिजो प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा दिएका कुलमान घिसिङले आजबाट सक्रिय राजनीतिमा लाग्ने बताएका छन्। कुलमान घिसिङले भनेका छन्, आजसम्म म लिखित रूपमा कुनै पनि पार्टीमा संलग्न छैन। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरे पनि आफू सो पार्टीमा लिखित रूपमा आबद्ध नभएको, तर आजबाट सक्रिय राजनीतिमा लाग्ने कुलमानले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित युवा नेता ज्ञानेन्द्र शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने चर्चा चलेको छ। तारन्तार राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो र तेस्रो तहका नेतासँग संवादमा रहेका ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सूची बुझाएपछि असन्तुष्ट बनेका थिए। नेताको आसेपासे र प्रत्यक्ष चुनाव जित्न सक्ने हैसियत भएकालाई समेत समानुपातिक सूचीमा राखेको भन्दै ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको शीर्ष नेतृत्वसँग आक्रोशित बनेका थिए। केही समय अगाडि बालेन शाहसँग समेत छलफलमा रहेका ज्ञानेन्द्र शाही छिट्टै राजनीति सम्बन्धी बोल्ड निर्णय लिन सक्ने अनुमान गरिएको छ। यद्यपि ज्ञानेन्द्र शाहीले समाचारमा आएका सबै कुरा सत्य नभएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बजारमा आएका हल्लाका पछाडि नलाग्न सबैलाई मेरो अपिल छ। केही मिडियाले सत्य कुरै नबुझी आफ्नो तर्क प्रस्तुत गरेकोमा मेरो केही आपत्ति छैन, जसलाई जे मन लाग्छ त्यही लेख्नुहोस् भन्दै मिडियामा आएका सबै कुरा सत्य नभएको बताएका छन्। यद्यपि केही समय अगाडि ज्ञानेन्द्र शाही र बालेन शाहको भेटमा मिलेर सहकार्य गरेर अगाडि बढ्ने सहमति भएको बताइएको छ।
यता नेकपा एमालेका अध्यक्ष ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीले विशाल सभा गर्दै एमाले पङ्क्तिलाई कडा चुनौती दिएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतम, नेता मनिष झा लगायतका नेताहरूको सहभागितामा झापाको निर्वाचन क्षेत्र नम्बर 5मा राजनीति सभा गरिएको थियो।
जनता किन्नेहरूलाई तपाईहरुले जवाब दिनुस्, जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। र यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन, यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताएका कारणले बिग्रेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी
हजारौं मानिसहरूको उपस्थिति रहेको उक्त सभालाई लिएर एमाले पक्ष सशङ्कित बनेको छ। लगातार रूपमा झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट चुनाव जित्दै आइरहेका ओलीलाई यसपटक झापामै हराउने भन्दै युवा पुस्ताहरू कम्मर कसिरहेको वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको जनलहरले एमाले सशङ्कित बनेको हो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध नेकपा एमाले यसपटक काठमाडौँ 4मा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी पुत्री उषा किरण भण्डारीलाई उठाउने तयारी गरेको छ। उषा किरण भण्डारीसहित अन्य 4 जनाको नाम गगन थापाका विरुद्ध निर्वाचन लड्नका लागि एमाले सिफारिस गरेको छ। 2064 देखि नै लगातार सांसद बन्दै आएका गगन थापालाई हराउने गरी नेकपा एमालेको एक खेमा लागिरहेको छ भने काङ्ग्रेसकै एक खेमा पनि गगन थापालाई सकेसम्म पतन गराउने गरी अगाडि बढेको छ। एमाले काङ्ग्रेसका केही शीर्ष नेताहरूको चोचोमोचो मिल्दा गगन थापालाई यसपटक काठमाडौँ 4मा चुनाव जित्न हम्मे हम्मे पर्ने देखिन्छ। त्यसैमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको समेत गगन थापा तारो बनेका कारण यसपटक काठमाडौँ 4को नतिजा सोचेभन्दा अलग आउने राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यस्तै विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधरबीच विवाद हुँदा नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले आगामी पुस 27 र 28 गतेका लागि महाधिवेशनको मिति तोकेपछि नियमित महाधिवेशन पक्षधर अर्थात् शेरबहादुर देउवा पक्षधरले कडा आपत्ति जनाएको छ। महामन्त्रीद्वयले पार्टी फुटाउन लागेको भन्दै काङ्ग्रेसभित्र तरङ्ग नै उत्पन्न भएको छ। यता विशेष महाधिवेशन पक्षधरले भने काङ्ग्रेसको विधान अनुसार नै विशेष महाधिवेशनको आह्वान गरिएकाले यसले पार्टीलाई थप सुदृढ र बलियो बनाउने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मानव अधिकार आयोगमा गएर बयान दिएका छन्। जेनजी आन्दोलनमा नखु कारागारबाट निस्किएका रवि लामिछानेलाई मानव अधिकार आयोगले सोही विषयमा सोधपुछ गर्नका लागि बोलाएको थियो। साथै जेनजी आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिता छ कि छैन भन्ने विषयमा समेत राष्ट्रिय मानव अधिकार आयोगले चासो राखेको थियो। यसअगाडि बालेन शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतका नेताहरूलाई बोलाएर मानव अधिकार आयोगले बयान लिएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता स्वर्णिम वाग्ले भारत प्रस्थान गर्ने भएका छन्। भारतको एक अर्धसरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्नका लागि स्वर्णिम वाग्ले भारत जान लागेको बताइएको छ। पटक पटक भारतका यस्ता विभिन्न सभा सम्मेलनहरूमा अतिथिका रूपमा आमन्त्रित हुने स्वर्णिम वाग्लेले सो समयमा राजनीतिक भेटघाट समेत गर्ने गरेका छन्। यद्यपि यसपटक राजनीतिक भेटघाट हुने हो वा होइन भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही खुलाएको छैन।